पाल्पाको तानसेनमा निकालिने रौँढ उजेश्वरी भगवती जात्रा नेपाली वीरता र राष्ट्रियताको प्रतीकका रूपमा मुलुकभर चिनिँदै आएको छ। तत्कालीन पाल्पा गौडाका तैनाथवाला कर्नेल उजिरसिंह थापाले अंग्रेजसँगको युद्धमा जानुअघि भगवती मातासँग प्रार्थना गरी विजय प्राप्त होस् भन्दै भाकल गरेपछि जित हासिल गरेको प्रसङ्गसँग भगवती जात्रा जोडिएको छ।
के छ भने उजिरसिंह थापा मात्रै लड्न गएको होइन नि, त्यसको नेतृत्वमा गरेको। गोर्खाबाट तपाईँको थर घरहरू जस्तो छ थरका घरहरू, त्यसपछि ढाक्रेहरू, जागिरेहरू होइन, यिनीहरू जस्तो फौजहरू, मिलिसिया फौजहरू सबै आउँथे नि। त्यतिखेर के थियो भन्दाखेरि एउटा सोच थियो क्या। त्यस कारण लडाइँ भनेको चाहिँ नि हतियारले लडिँदैन, विचारले लडिन्छ। हतियारले युद्ध जितिँदैन, हौसलाले जितिन्छ। त्यतिखेर के थियो भने एउटा देशभक्तिको भावना थियो कि मान्छेहरू, गोर्खाको मान्छेहरू यहाँ पनि लड्न आएको थियो, ठाउँ ठाउँको मान्छे जम्मा गरेर उजिरसिंहलाई त्यो कुरा भयो नि। अनि एउटा कुरा के छ भन्दाखेरि आध्यात्मिक रूपमा पनि कुरा गर्छ, यहाँ भक्कल गरेर, यहाँ भगवतीलाई भक्कल गरेर, ल भगवती माई मैले युद्ध विजय, समरभूमिमा विजय भयो भने मैले यहाँ सिन्दुर जात्रा गर्छु, चारै चौरास मैले महिमा फैलाउँछु भनेको। अब त्यो के छ भने भावना पनि जोडियो होइन। त्यसमा के हुन्छ, मान्छेको उत्साह पनि बढ्छ। त्यो बेलामा एउटा के धर्मसँग जोडिएको छ, हाम्रो देशसँग जोडिएको छ, मृत्यु पनि धर्मसँग जोडिएको छ। समरभूमिमा मऱ्यो भने त्यो स्वर्ग जान्छ भन्ने छ त्यतिखेर। त्यस कारण यी सबै कुराले गर्दाखेरि एउटा आध्यात्मिक कुराले, एउटा कुराले सबै एकदम सबै जनताको पिपुल पार्टिसिपेसन, फौज मात्रै लडेको होइन, जनताहरू पनि लडेको, ढाक्रे, जागिरे, छ घर, थर घर यिनीहरू सबै आएर लडेको थियो। त्यस कारण सबै चाहिन्छ, पिपुल पार्टिसिपेसन भएको छ। त्यस कारण उजिरसिंह थापा सफल भयो। अरू ठाउँमा हाम्रो चार ठाउँमा के हो भन्दा हाम्रो आन्तरिक कारणले पनि र तिनीहरूको बाहिरी कारण, उनीहरूको ट्याक्टिक्सले, कुटनीतिले पनि हामी हाम्रो अनुकूल गराउन नसकेको। त्यस कारण यहाँ चाहिँ एकदम राम्रो भयो।
विश्व विजयको यात्रामा हिँडेको अंग्रेज सेनासँग नेपाली सेनाले विक्रम सम्वत 1871 पुसदेखि 1872 जेठसम्म पाल्पाको नुवाकोट र बुटवलको जितगढीमा युद्ध लडेर विजयको झण्डा फहराएको थियो। तत्कालीन पाल्पाका प्रशासक कर्नेल उजिरसिंहको नेतृत्वमा दुई पटकसम्म भएका युद्धमा नेपाली सेनाले अंग्रेज फौजलाई पराजित गरेको थियो। बुटवलको जितगढी किल्लामा भएको लडाईँमा 300 भन्दा बढी अंग्रेज फौजको मृत्यु भएको इतिहास पाइन्छ। नेपाली सेनाका पनि झण्डै एक दर्जन सेनाले वीरगति प्राप्त गरेको दस्तावेजहरूमा उल्लेख छ। नेपाली सेनाको सबुजगण, गुरुबक्सगण र भवानी दलगणको नेतृत्व गर्दै अंग्रेज फौजसँग युद्ध हाँक्दा कर्नेल उजिरसिंह मात्र 19 वर्षका थिए। युद्धमा जानुअघि कर्नेल उजिरसिंहले तानसेनमा रहेको महिषासुर मर्दिनी भगवती माईको पाउ छोएर युद्धमा विजय भए भव्य मन्दिर बनाई सिन्दुर जात्रा गरी भगवती माईको महिमा चारैतर्फ फैलाउनेछु भनी भाकल गरेका थिए। सोही भाकल गरे अनुरूप विक्रम सम्वत 1872 वैशाख 7 गते बुटवलको जितगढीबाट नेपाली सेनाले अंग्रेज फौजलाई परास्त गरेको थियो। विजयी भएको खुसियाली र भाकल अनुरूप कर्नेल उजिरसिंहले 1872मा सुरु गरी 1876मा मन्दिरको निर्माण कार्य सम्पन्न गरेका थिए। भगवती जात्राको सुरुवात भने 1877 सालदेखि गरिएको थियो।
विभिन्न जात्राहरू हुन्छ यहाँ होइन, धेरै जात्रा हुन्छ, भदौ महिनामा पनि हुन्छ, वर्षभरि नै जात्रा हुने ठाउँ हो। वैशाख 1 गतेदेखि चैत मसान्तसम्म पनि यहाँ जात्रा हुन्छ। तर यो जुन भगवती जात्राको चाहिँ नि एउटा चाहिँ नि धार्मिक आस्था त हुने चाहिँ भयो, शक्तिपीठको यो जात्रा भगवतीको। दोस्रो चाहिँ यो राष्ट्रिय गौरवसँग र राष्ट्रको गौरवमय इतिहास र देशभक्तिसँग जोडिएको छ। किनभने 1871 र 1872को बिचमा जुन इस्ट इन्डिया कम्पनीको फौजसँग नेपाल अङ्ग्रेजी जुन युद्ध भयो, त्यसमा चाहिँ नि हामीले यो ठाउँबाट पहिला त पाँच ठाउँबाट जुन आक्रमण गरेको थियो उनीहरूले, त्यो पाँचै ठाउँमा हामीले जितेको छौँ। दोस्रो चरणमा चाहिँ नि हाम्रो चार ठाउँमा हामीले अनुकूल भएन हाम्रो। तर यो ठाउँमा जुन बुटवल मोहडामा जुन लडेको थियो, पाल्पाको तैनाथवाला उजिरसिंह थापा भएर त्यसको नेतृत्वमा गएको, तिनीहरूलाई त्यो दुईचोटि 1871 पौष 15 गते र 1872 वैशाख 7 गते दुईचोटि उनीहरूलाई परास्त गरेर विजयश्री हासिल गरेकोले यो मन्दिर पनि बनाइयो। यो चाहिँ नि 1872बाट सुरु गरेर 1876मा तयार भएर 1877बाट अब एउटा कुराले त 204 वर्षभन्दा बढ्ता भयो होइन। अब त्यो यो भइरहेको छ। त्यस कारण यसको चाहिँ नि महत्त्व चाहिँ नि एउटा धार्मिक महत्त्व त आफ्नो ठाउँमा छँदैछ।
तर यसको चाहिँ राष्ट्रिय वजुदको रूपमा, राष्ट्रिय गौरवको रूपमा र गौरवमय इतिहाससँग जोडिएको छ जात्रा। त्यस कारण यसलाई मनाउनु।
मन्दिरको मध्यभागमा रणउजेश्वरी भगवतीको मूर्ति र मन्दिरको भित्र चारैतर्फ कोणमा सूर्य, विष्णु, शिव र गणेश स्थापना गरिएको छ। अंग्रेजसँगको युद्ध र अंग्रेजमाथि विजय प्राप्त गरेको प्रसङ्ग गाँसिएको भगवती जात्रा आज पनि उत्तिकै महत्त्वका साथ निकालिन्छ। कृष्ण जन्माष्टमीको राति साइत जुराएर सम्मानका साथ रथयात्राको लागि राखिने भगवतीको प्रतिमालाई नेपाली सेनाका प्रमुखले कर्नेल उजिरसिंह थापाको खड्ग लिई रथमा लगेर राख्ने गर्छन्। भोलिपल्ट साइत जुराएर न्यायाधीशको आदेशपछि मात्रै नेपाली सेनाको सम्मान गारद अर्पणसँगै कुमाल जातिका युवाहरूले काँधमा बोकेको रथलाई 3 पटक मन्दिर परिक्रमा गराइसकेपछि कर्णेली पूजा हुन्छ। रथलाई पाल्पा दरबारमा लगेपछि प्रमुख जिल्ला अधिकारीले पूजा गरेर मात्रै सर्वसाधारणले पूजा गर्ने परम्परा छ। दिउँसो 12 बजेको साइतमा नित्य पूजा गरी निकालिने यो जात्रालाई पश्चिम नेपालकै ठूलो जात्राको रूपमा लिइन्छ। जात्रामा नेपाली सेना, सरकारी कर्मचारी र स्थानीय बासिन्दा हर्ष बढाइ गर्दै बाजागाजा र झाँकीसहित सहभागी हुन्छन्। तानसेन दरबार परिसर, नेपाली सेनाको ग्राउन्ड र बजार परिक्रमा गरेपछि अपराह्न 4:30 बजे मन्दिर परिसरमा आएर रथयात्रा विसर्जन गरिन्छ। रथयात्राको क्रममा सर्वसाधारणको जय जयकारको ध्वनिले तानसेन बजार गुन्जायमान हुन्छ। पाल्पाका विभिन्न ग्रामीण भेगका साथै छिमेकी जिल्लाहरू गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, नवलपरासी, स्याङ्जा लगायतका क्षेत्रबाट सर्वसाधारण अवलोकनको लागि जाने भएकोले लुम्बिनी प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक बिदा दिँदै आएको छ। भगवती जात्रालाई धार्मिक आस्थासँगै वीरताको सन्देश दिने पर्वको रूपमा लिइने भएकोले यसलाई राष्ट्रिय उत्सवको रूपमा मान्यता दिनुपर्ने स्थानीयको माग छ।
अङ्ग्रेजलाई जित्नु भनेको यो तानसेनीलीहरूको मात्रै होइन, पाल्पालीहरूको मात्रै होइन, लुम्बिनी प्रदेशको मात्रै होइन, आञ्चलिक मात्रै होइन, यो त राष्ट्रिय गौरवसँग जोडिएको हो। त्यसकारण यसलाई कहाँ लैजानुपर्छ भन्दाखेरि यो चाहिँ राष्ट्रिय पर्वको रूपमा हामीले मनाउनुपर्छ। यो बेला सार्वजनिक बिदा पनि दिनुपर्छ, सबैलाई जानकारी होस् होइन। यसको लागि पहल भइरहेको छ। अरू अरू ठाउँमा हाम्रो चाहिँ इतिहासहरू त्यस्तो गौरवमय छैन। सगरमाथा छ, त्यो आफ्नो ठाउँमा छ, बुद्धको जन्मस्थल आफ्नो ठाउँमा छ, तर यो ठाउँमा नजितेको भए लुम्बिनी हाम्रो ठाउँमा पर्दैन थियो अनि बुद्ध हामीले भन्न पाउँदैन थियो। हाम्रो चाहिँ नि त्यो बेलामा कोहीसँग हामी सहयोग नलिएर आफ्नै बलबुतामा हामी तिनीहरूलाई त्यो सफिस्टिकेटेड हतियारहरू लिएर आएको, त्यत्रो ठुलो नफरी भएकोहरूलाई हामीले सानो नफरी र स्थानीय हतियारले पनि यसलाई गरेको। तर के छ भने हामीले त्यस्तो कहिले पनि ब्रिटिस साम्राज्यको सूर्य नअस्ताउने त्यस्तो चाहिँ इकोनोमिक इन्जिनको रूपमा रहेको इस्ट इन्डिया कम्पनीले हामीले परास्त गरेको। त्यस कारण यो कुराहरू हामीले मेसेजहरू सबै मेचीदेखि महाकालीसम्म पुर्याउनु पर्यो र यो इतिहासलाई चाहिँ विश्व सामु पुर्याउँदाखेरि के हुन्छ, बाह्य पर्यटक पनि यहाँ किन आउन सक्छ भन्दाखेरि अब जो हारे तिनीहरू आउँदाखेरि अलिक सरम होला उनीहरूलाई, तर जो हारेकाहरूले वर्षौँ सयौँ दशकसम्म उनीहरूलाई उपनिवेश बनाए, ती देशका मान्छेहरूले हामीलाई उपनिवेश बनाउने त्यो देश कसरी यो कन्दरामा हारेको रहेछ भनेर हेर्न आउने पर्यटन पनि हुन्छ। त्यस कारण यसलाई यो म्यासेजलाई जम्मै ठाउँमा जानुपर्छ। यो अझ हामीले गर्न सकेको यहाँ मनाउँछौँ, हामीहरूले भव्यताका साथ मनाउँछौँ। यसको पेरिफेरीको जिल्ला, सेरोफेरोको जिल्लाको सबै भक्तजन आउनुहुन्छ, तर हामीले यसलाई कहाँ पुर्याउनुपर्छ, राष्ट्रिय गौरवको हिसाबमा यसलाई पुर्याउनु पर्ने हुन्छ। यो इतिहास हो, यो देशभक्तिका कुराहरू।